3.5 लाखदेखि 4 लाख रुपियाँसम्मको हाराहारीको सामानहरू हाम्रो जोडेको यो सबै यो देश विदेशबाट र नि हामी देउसी भैलो कार्यक्रम गरेर चाहिँ उठेको पैसाले किनेको।
भनेपछि यो पालिकाले दिएको बजेटले मात्रै चाहिँ यो यत्रो भवन निर्माण हुँदैन,
हुँदैन, यो सबै यहाँ जनताकै पैसा,
जनताकै पैसाबाट है। तपाईँले पनि दिनुभयो पैसा? कति हजार दिनुभयो नटाटी भन्नु त ल।
घर हामीले कोही 20,000, कोही 50,000, कोही चाहिँ 10,000, त्यस्तै 10,000 भन्दा त घटी कसैले दिएको छैन।
होइन, तपाईँलाई सोध्दैछु, तपाईँले कति हजार दिनु?
मैले चाहिँ 30,000 दिएको।
तपाईँले
मैले 10,000 दिएको।
10,000 दिनुभयो। तपाईँले कति दिनुभयो?
10,000।
10,000। ल भन्नुहोस् त, तपाईँले चाहिँ कति दिनुभयो?
हिसाब गर्नु भने यो बनाउँदाखेरि
50-60 हजारभन्दा बढी तपाईँले सहयोग गर्नुभएको छ।
सुरुदेखि स्टार्टिङ गर्नु भने प्रति घर 1 लाख नै हुन आउँछ यो।
श्रमदानबाट कामहरू गरेको देख्दा धेरै धेरै खुसी लाग्छ। त्यस्तै अरू ठाउँ सबै ठाउँमा भइदिए अझ
नेता चाहिँ हर्क साम्पाङ जस्तो हुनु पर्यो जुनसुकै ठाउँमा, होइन त?
जुनसुकै नेपाल अधिराज्यमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ एकदम श्रमदानबाटै काम हुनुपर्छ। हर्क साम्पाङ जस्तो मेयर चाहिँ जहीँसुकै भइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
जहीँसुकै जन्मिनु पर्यो। के गरेर लाउन रे? ल ल, एडिट गरेर लाउनु। अनि यति राम्रो मान्छेलाई किन एडिट गरिराख्नु? ल भन्नु त, ल एडिट गर्नुपर्ने खालको छ त?
छैन।
छैन नि, होइन? त्यसै राम्रो देखिरहेछ एकदम। फेरि सब्जी त्यस्तै राम्रो बनाएको छ होइन, एडिट गरिराख्नै पर्दैन।
एक नम्बर छ, स्पेसल छ आज हाम्रो श्रमदाताहरूलाई सब्जी चाहिँ विशेष गरेर।
एक पातो पकाउन
डल्लै सुँगुर छ आज हाम्रो श्रमदाताहरूलाई, एकदम डल्लै सुँगुर हो।
डल्लै सुँगुर छ होइन। अनि तपाईँहरू यो गुम्बामा मात्रै श्रम गर्नुहुन्छ कि अरू अरू पनि श्रमदानहरूमा सहभागी हुनुहुन्छ? के छ तपाईँहरूको?
अरू अरू श्रमदानहरू गर्नु पर्यो भने गाउँ समाजमा सहभागी हुन्छौँ नि हामी सबैजना।
अनि गाउँ समाजमा सहभागी भएर तपाईँहरूले गरेको श्रमदानहरू के के छ त अहिलेसम्म?
रोडको नालीहरू सफा
रोड सफा
ए, रोडको नाली पनि सफा गर्नुहुन्छ?
गर्यो।
अनि अहिले म त्यही रोटै रोड आएको होइन, तर त्यो रोडको दायाँ बायाँ चाहिँ चाउचाउको खोल र पानीको बोतल मात्रै धेरै जसो देखेँ। अनि तपाईँहरूले गरेको श्रमदान त्यही हो त?
पहिला थुप्रै भयो नि त, एक दुई महिना अगाडि गरेको नि।
होइन नि, श्रमदान भनेको त हप्तामा कि एकचोटि गर्नुपर्छ होइन, कि सम्भव भए दिनकै गर्नुपर्छ होइन? भ्याइँदैन है,
महिनामा एकचोटि गर्छौँ हामी।
महिनामा एकचोटि मात्रै? ल एकदम। अब यो त पर्यटकीय क्षेत्र पनि हो होइन। अब यहाँ नजिकै मासतिर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ मासतिर मार्गा पोखरी एकदमै सुन्दर आकर्षण पोखरी छ। तपाईँहरू पनि यो ठाउँ घुम्न आउनु भने यो मासतिर मार्गा पोखरी घुमेर जानुहोला है। यो चाहिँ सिधुवाबाट 4 किलोमिटरको हाराहारीमा यो डङडङे भन्ने क्षेत्र छ र डङडङेदेखि केही मासतिर चाहिँ मार्गा पोखरी एकदम सुन्दर पोखरी छ। त्यसैको छेउमा यो मालिङ्ग गुम्बा होइन। अनि अरू श्रमदान अब कहिले सुरु गर्नुहुन्छ? त्यो रोडमा त धेरै नै फोहोर जम्मा भइसकेको छ होइन, अब कहिले सुरु गर्ने विचार गर्नुभएको छ?
होइन, यो चाहिँ
आगन मात्रै कि दसैँमा? लोसरभन्दा चाहिँ अघिल्लो दिन चाहिँ गर्नुपर्छ होला होइन?
लोसारभन्दा अघिल्लो दिन चाहिँ गर्छन् होला। होइन के भन्नु नगर्नु हुने त होइन, अब त्यो नगरौँ होला।
ल अब चाहिँ पाको पाको जस्तो सेन्ट आइसक्यो बहिनी।
अब त पाक्यो, अब चाहिँ खानालाई तयार हुँदैछ, भित्र खाना अघि रेडी भइसक्यो।
ए खाना अब एक चरणको खाना दिने कार्यक्रम चाहिँ कति बजे हुन्छ तपाईँहरूको श्रमदाताहरूलाई?
सब्जी पनि लगभग अब सुरु, यो पाक्ने बित्तिकै सुरु खाना, बित्तिकै सुरु।
ए पाक्ने बित्तिकै सुरु?
श्रमदाताहरूलाई तयारी होला, पाक्ने बित्तिकै सुरु हो।
ल ल ल, मिठो बनाउनुहोस् ल। ल होइन, हर्क साम्पाङको पनि कुरा गर्दै हुन्छ। तपाईँहरूले हर्क साम्पाङको नाम सुन्नुभयो हो?
सुनेको छु नि।
कहाँको मेयर हो भन्नु त?
धरानको हर्क साम्पाङले श्रमदानमा
अनि उहाँले गरेको श्रमदान अभियानबाट
त्यो पनि त्यो सिकेर पनि हामीले पनि गर्नुपर्छ हाम्रो ठाउँमा।
के के बनाएको छ तपाईँहरूलाई थाहा छ? कहाँ कहाँ?
खै कहाँ भन्ने ठाउँ थाहा भएन मलाई।
कहाँ छ अरे?
धरानमा क्या घुम्ने ठाउँ अहिले पार्क नयाँ
श्रम संस्कृति पार्क हौ धरानमा घुम्ने ठाउँ।
ए श्रम संस्कृति पार्क तपाईँ जानुभएको छ?
म त हामी त गएको छैन, म यस्तो मिडियातिर हेरेको, टिभीमा सोसियल मिडिया यस्तो
च्यानल।
जेस राम्रो छ श्रम संस्कृति पार्क है। अनि पुग्नु चाहिँ भएको छैन?
अब गयौँ भने चाहिँ पुग्ने हो भन्ने।
ए पुग्ने।
घुम्न जाने त्यहाँनिर, हेर्न जाने त्यहाँनिर।
तपाईँलाई हर्क साम्पाङले गरेको कामहरू कतिको मनपर्छ?
हर्क साम्पाङले गरेको
एकदम राम्रो।
तपाईँहरू उहाँको भिडियो हेर्नुहुन्छ?
कोकाबाट पानी ल्याएको होइन, श्रम संस्कृति पार्कहरू बनाएको, अनि सरसफाइ कार्यक्रमहरू गरेको।
अनि घरिघरि हर्क साम्पाङको श्रमदानमा जाउँ जाउँ जस्तो चाहिँ तपाईँहरूलाई लाग्दैन?
अब यहाँबाट जानु त गाह्रो छ नि त फेरि, होइन?
होइन, बिहान छिटै
होइन, त्यो धरान गयो भने चाहिँ त्यो श्रम संस्कृति पार्कहरूमा घुम्न जाने चाहिँ रहर
अब यसो धरानमा जानु होइन, हर्क साम्पाङको श्रमदानमा जानु, अनि हर्क साम्पाङलाई पनि निम्तो गर्नु, हाम्रोतिर पनि श्रम गर्न आइदिनु पऱ्यो भन्नु पऱ्यो नि त।
त्यो देखेर त हामीलाई एकदम खुसी लाग्छ नि, हाम्रो ठाउँमा पनि हर्क साम्पाङ जस्तै होइन मेयरहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ नि हामीलाई होइन।
अनि यहाँको मेयरले अनि त्यस्तो गर्नुहुन्न र?
होइन, यहाँको मेयरले पनि धेरै गर्नुभएको छ नि। यो गुम्बाहरू विशेष यहाँको मेयरहरूले नै यो बजेटहरू हालेरै बनेको हो नि त यो।
हजुर।
अनि त्यो बजेट उहाँले हालिदिनु भयो, अनि हामीले चाहिँ श्रमदानबाट यो दुईचोटिको ढलाइहरू सबै यो हामीले नै ढलाइ श्रमदानबाटै गरेको हो। बजेटबाट चाहिँ अब इँटाहरू छतहरू किन्ने काम भयो भने श्रमदानबाट चाहिँ हामीले यो ढलाइको कामहरू गऱ्यौँ। आज पनि विशेष गरी ढलाइको काम श्रमदानबाटै भइरहेको छ।
अनि भनेपछि यहाँको मेयर साहबले पनि एकदमै श्रमदान गर्नुहुन्छ होइन? के के को श्रमदान गर्नुभएको छ? श्रमदानबाट के निर्माण गर्नुभएको छ यहाँको मेयर साहबले?
यहाँको मेयर साहबले चाहिँ अब श्रमदानबाट त यो रोडमा वृक्षारोपण अस्ति गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
अनि अब विशेष गरेर कृषिहरूलाई फोकस गरेर चाहिँ बिउ बिजनहरू हरेक वर्ष चाहिँ वितरण गर्दै हुनुहुन्छ अहिले। अनि विशेष गरेर यो हाम्रो शेर्पा समुदायको लागि चाहिँ यो ग्याल्बो लोसरमा हरेक वर्ष सहभागी हुनुहुन्छ। अनि त्यहाँदेखि यहाँ बजेटहरू हालिदिएर चाहिँ हाम्रो चाहिँ यो गुम्बा स्थापनामा धेरै सहयोग पुगिरहेछ अहिले चाहिँ।
ए भनेपछि यहाँको मेयर भनौँ अध्यक्ष उहाँले पनि श्रमदानमा तपाईँहरूलाई चाहिँ नि सहयोग गरिराख्नु भएको छ होइन त?
जस बजेटबाट अब सबै सामान किनेपछि अरू चाहिँ हामीले सबै गाउँ यो सबै शेर्पा समुदायदेखि लिएर सबै लिम्बू राई लिम्बू सबै मिलेर चाहिँ श्रमदानबाट यो बनाएको यो।
ए
अहिले यो हाम्रो भाँडाकुँडा चाहिँ हाम्रो पनि यो सबै उहाँ देश विदेशबाट पठाइदिएर हामीले पनि विशेष गरेर सङ्कलन पैसाहरू देउसी भैलो कार्यक्रमबाट सङ्कलन गरेर सबै जोडेको यो सबै।
अँ ए यो चाहिँ तपाईँहरूले देउसे भैलो,
यो चाहिँ 3.5 लाखदेखि 4 लाख रुपियाँसम्मको हाराहारीको सामानहरू हाम्रो जोडेको यो सबै यो देश विदेशबाट र नि हामी देउसी भैलो कार्यक्रम गरेर चाहिँ उठेको पैसाले किनेको हो यो सबै।
ए देउसे भैलो कार्यक्रम पनि गर्नुहुन्छ?
यो अहिलेको साल चाहिँ गरेरै किनेको हो यो।
कति उठाउनु भयो यसचोटि देउसे भैलो?
3.5 लाख 4 लाख रुपियाँ बराबरको चाहिँ सामानहरू देउसी कुर्सीहरूदेखि लिएर यो भाँडाकुँडाहरू सबै किनेको।
होइन, देउसी खेल्दा टोटली पैसा कति उठ्यो?
अब त्यो त इच्छा अनुसार प्रत्येक घरले अब 1000 500
जम्मा कति भएछ देउसी खेल्दा पैसा क्या? देउसी खेल्दा आमा त्यति धेरै उठेको पैसा भनेपछि देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्यो
3.5 लाख 4 लाख जस्तो भयो होइन पैसा उठेको। अहिले सबैले पैसा दियो सामान उहाँहरूले पनि पठाइदिएर उहाँहरूले पनि अलिअलि सहयोग गरिदिनु भएको हो। अनि त्यहाँदेखि यतैको स्थानीयवासीहरूले प्रत्येक घर प्रत्येकले दिएर
भनेपछि यहाँको मेजोरिटी त एकदम राम्रो रहेछ होइन? श्रम गर्नुपर्छ, सबैजना मिलेर सामूहिक कामको लागि चाहिँ सबैजना अग्रपङ्क्ति भएर लाग्नु हुँदो रहेछ होइन?
हजुर त्यही गरेर त यो उठेको त यो भएको त। अनि अब बजेटको कामबाट चाहिँ सबै थोक हुँदैन भनेर हामी श्रमदानबाटै यो ढलाइहरू सबै भएको हो। यो
ए ढलाई अब जुन बजेट पालिकाबाट चाहिँ नि 5 लाख रुपियाँ छुट्यो होइन, अनि बाँकी चाहिँ नि नपुग भएर तपाईँहरूले आफै श्रमदान गर्नुभएको।
ढलाइको लागि आज पनि त हामी यो ढलाइमा यो जति पनि आज यहाँ अब लगभग हजुर आज पनि त यहाँ 100 जनाको हाराहारीमा मान्छे होला लगभग होइन, सबैजना गरेर श्रमदानै हो यो सबै।
70जना छ भन्ने कुरो अघि कुरा भयो होइन?
यो 1 रुपियाँ बजेटबाट होइन, यो श्रमदानबाट आज चाहिँ काम हुँदैछ आज।
ए श्रमदानबाटै। ल यसरी नै सधैँ श्रमदान गर्नुहोला है। तपाईँहरूलाई चाहिँ नि तपाईँहरूको जे होस् यहाँको मेजोरिटी एकदमै राम्रो रहेछ, खुसी लाग्यो।
हजुर
किनभने श्रम यहाँ मात्रै होइन देशैभरि हुनुपर्छ, देशैभरि गर्नुपर्छ होइन त?
हजुर त्यो त हुनुपर्छ नि, त्यो अरू अरू ठाउँमा गरेको देख्दा पनि एकदम खुसी लाग्छ नि, श्रमदान चाहिँ गर्नैपर्छ
भनेपछि मेयर हर्क साम्पाङले त्यो कोकाको पानी ल्याएको देख्दाखेरि खुसी लाग्छ,
एकदम खुसी लाग्छ। कोकाको पानी ल्याएको देख्दा, श्रमदानबाट कामहरू गरेको देख्दा धेरै धेरै खुसी लाग्छ।
सहयोग गरौँ गरौँ जस्तो लाग्छ होइन?
त्यस्तै अरू ठाउँ सबै ठाउँमा भइदिए अझ
नेता चाहिँ हर्क साम्पाङ जस्तो हुनु पर्यो जुनसुकै ठाउँमा होइन त?
जुनसुकै नेपाल अधिराज्यमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ एकदम श्रमदानबाटै काम हुनुपर्छ। हर्क साम्पाङ जस्तो मेयर चाहिँ जहीँसुकै भइदिएदेखि चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
जहीँसुकै जन्मिनु पर्यो, देश समृद्ध हुन त्यति टाइम लाग्दैन उहाँ जस्तो मेयर भयो भने होइन त?
विकासको लागि चाहिँ अब
विकासको लागि। तपाईँ यहीँको स्थानीय होइन त?
यहीँको स्थानीय हो।
तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो शुभ नाम कर्मा शेर्पा। कर्मा शेर्पा।
कर्मा शेर्पा, छतर गाउँपालिका 1, डङडङे।
हजुर डङडङे।
ल हस् त। यहाँ अहिले अलिकति के कमी देखियो भने तपाईँहरूको अब धारा चाहिँ निर्माण भइसकेको रहन्छ होइन? किनभने धारा भएको भए एकजनाले यसरी पानी बोकिदिइराख्नु पर्ने, पाइप उचालिदिइराख्नु पर्ने थिएन होइन? मालिङ्ग गुम्बा प्रवेशद्वार म छिर्दैछु यो गुम्बाभित्र र गुम्बा कस्तो रहेछ तपाईँहरूलाई म देखाउँछु है। यो माथि ढलाई भइरहेको छ। ल यसरी चाहिँ छत ढलाई भइरहेको छ श्रमदानबाट है साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मालिङ्ग गुम्बाको यो दोस्रो तलाको छत, यो नयाँ निर्माण भवन, यो पुरानो भवनसँग जोडिएर फेरि अर्को नयाँ भवन निर्माण गरिएको छ र यसरी श्रमदान भइरहेको छ।
अनि के छ तपाईँको खबर?
एकदम ठिक छ।
ढलाइमा बिहानदेखि नै हो?
बिहान 8 बजीदेखि सुरु।
यहाँ त श्रमदान एकदमै सबैजना सङ्गठित भएर होइन, सामाजिक काममा त एकदमै अग्रपङ्क्ति भएर लाग्ने रहेछ नि त यहाँको समाज त होइन?
होइन, अब एउटा संस्था हो नि त सबैको।
सबैको संस्था है। तपाईँहरू यो संस्थामा कति घर हुनुहुन्छ?
अन्दाजी 100बाट ओभर छ,
100भन्दा माथि हुनुहुन्छ है।
लगभग 120-30 पुग्छ होला।
यो पालिकाबाट त 5 लाख रुपियाँ के भन्छ अनुदान होइन?
योजना 5 लाख रुपियाँ योजना।
ए अनुदान पनि योजना छुटेको होइन त?
योजना
बाँकी त्यो 5 लाख नभ्याउने भएर तपाईँहरूले यसरी श्रमदान गर्नुभएको हो कि?
नभ्याउने भन्दा पनि श्रम गर्नुपर्छ। श्रमदान अब जुनसुकै बजेटमा पनि 25% त हालिदिएको हुन्छ नि त,
अनि त्यो त सरकारी उनै हो होइन, नियमै हो।
सरकारी नियममा पुऱ्याउनै पर्यो नि।
अनि तपाईँहरू जस्तै यो 100 घरभन्दा पनि ज्यादा हुनुहुन्छ भने अनि श्रमदानबाट नै पनि यो भवन निर्माण गर्न सक्नुहुन्न थियो तपाईँहरू?
होइन, हाम्रो श्रम पनि धेरै छ नि त, श्रमदानहरू हाम्रो आफ्नो लगानीहरू पनि धेरै छ नि त गाउँलेहरूको।
लगानी छ है टन्नै।
लगभग लगभग 50% हुन आउँछ यो भवन निर्माण सबै गर्दाखेरि।
यो भवनहरू निर्माणमा 50% चाहिँ तपाईँहरूको श्रम छ है।
50% नै श्रम यताउता आफ्नो लागत खर्च यताउता गरेर उठाएर मात्रै
भनेपछि यो पालिकाले दिएको बजेटले मात्रै चाहिँ यो यत्रो भवन निर्माण हुँदैन,
हुँदैन हुँदैन।
यो सबै यहाँ जनताकै पैसा
जनताकै पैसाबाट है। तपाईँले पनि दिनुभयो पैसा? कति हजार दिनुभयो भन्नु नटाटी भन्नु त ल।
हामीले कोही 20,000, कोही 50,000, कोही चाहिँ नि 10,000 भन्दा त घटी कसैले दिएको छैन।
होइन, तपाईँलाई सोध्दैछु, तपाईँले कति हजार दिनु?
मैले चाहिँ 30,000 दिएको।
तपाईँले
मैले 10,000 दिएको।
10,000 दिनुभयो। तपाईँले कति दिनुभयो? 10,000। ल भन्नुहोस् त, तपाईँले चाहिँ कति दिनुभयो?
र अब हिसाब गर्नु हो भने 50-60 हजार नै पर्छ, पोन आउँछ नि।
यो बनाउँदाखेरि मात्र फेरि
50-60 हजारभन्दा बढी तपाईँले सहयोग गर्नुभएको छ,
सुरुदेखिको स्टार्टिङ गर्ने हो भने प्रति घर 1 लाख नै हुन आउँछ, यो लगभग हुन आउँछ, हुन
प्रति घर 1 लाख सुरुदेखि।
पहिला सुरुदेखि हो भने चाहिँ अब यो
आउँछ। स्टार्टिङदेखिको अहिलेसम्मको लगभग
ए भनेपछि यति ठुलो एउटा संरचना बनाएछ गुम्बा, यो पालिकाले मात्रै बनाइदिएको होइन, तपाईँहरूको 50% यसमा लगानी छ।
पालिकाले मात्र होइन, 50% छ नि। जुन पहिले भवन बनाइयो नि, प्रति घर म्याक्स थोरैमा पनि 10,000
10,000 सुरु स्टार्टिङ प्रति घर
प्रति घर। त्यसपछि आफ्नो इच्छाले 20,000, 30,000, 40, 50,000, 1 लाखसम्म हाल्दैछन्।
1 लाखसम्म। त्यसै गरी उहाँलाई पनि सोध्नु चाहे, तपाईँले यो गुम्बाको लागि
मिस्त्री
हजुर,
कति सहयोग गर्नुभयो?
मैले त अब सहयोग भन्नाले कस्तो छ भने म यो गुम्बा स्थापना गर्नेदेखि तल खेतदेखिको मिस्त्री मै हुँ, अहिलेसम्म पनि मै छु।
तपाईँ मिस्त्री,
समिति कति चेन्ज भयो त्यो मलाई थाहा छैन।
तर मिस्त्री चाहिँ तपाईँले छोड्नु भएको छैन।
हो, मिस्त्री चाहिँ अहिलेसम्म छोडेको छैन, अबसम्म कम्प्युटर गर्ने कारण हो।
अनि जस्तै अब श्रमदान त चाहिँ नि सहयोग गरेर पनि श्रमदानै हुन्छ, यहाँ सुन्नु न, सहयोग गरेर पनि श्रमदानै हुन्छ, मिस्त्री गरेर पनि श्रमदानै हुन्छ।
श्रमदान गरिएको छ। हजुर,
तपाईँले रोज हाजिरा चाहिँ कतिवटा छोड्नुभयो त श्रमदानको लागि भनेर यो गुम्बाको लागि?
होइन, श्रमदान त मैले कस्तो भने जम्मा जम्मै मैले 25-26 दिनको चाहिँ मैले छोडिदिएको छु यहाँको लागि, गुम्बाको लागि।
ए भनेपछि त तपाईँले पनि ठुलो श्रमदान गरिसक्नु भएको रहेछ नि।
अनि त्यहाँदेखि हजुर 10,000 पनि मैले सहयोग पनि गरेँ।
सहयोग पनि गर्नुभयो, बाँकी 25-26 दिनको श्रमदान पनि गर्नुभयो, त्यसको हिसाब लिनु भएन होइन त?
श्रमदान पनि गरेको लिनु भएन, लिएन।
भनेपछि यहाँको त एकदमै राम्रो रहेछ तपाईँहरूको समाज होइन। तपाईँहरूको समाजमा चाहिँ नि जुन एउटा श्रमप्रतिको धारणा अनि सबैजना होइन एकजुट भएर
हजुर,
विकास गर्नुपर्छ भन्ने चाहिँ सबैमा नै भावना देखियो होइन त? हस् त ल।
ल।